नमस्कार दर्शक बेनहरू, हामी कञ्चन तिमिल्सिनाकी आमा मुद्दा लड्दै बारे फलोअप रिपोर्ट तपाईलाई प्रस्तुत गर्दैछौँ। कञ्चन तिमिल्सिनाकी आमालाई यतिखेर लाखौं दर्शकहरूले साथ, सपोर्ट र माया दिइरहेका छन्। सहयोग पनि उठिरहेको छ र कञ्चन तिमिल्सिनाकी आमालाई कानुनी रूपमा मुद्दा लड्नको लागि सबैले आग्रह गरिरहेका छन् र साथ पनि अन्तिम समयसम्म दिने बाचा पनि लाखौं दर्शकहरूले गरिरहेका छन्। त्यसकारण चाहिँ कञ्चन तिमिल्सिनाको न्यायको लागि सबै एकजुट हुनको लागि उनले आग्रह गरेकी छिन् र उनी कानुनी रूपमा अगाडि बढ्न लागेको कुरा पारिवारिक स्रोतले जानकारी दिएको छ। र केही समय पहिला हामी एउटा रिपोर्ट बनाएका थियौं, हामीलाई अन्तिम समय हेरेर साथ दिनुहोला र यो रिपोर्ट तपाईँको लागि। कञ्चन र अनिसाको बिहेको फोटो खिच्ने दाईसँग भेटियो यस्तो प्रमाण, पूरा भिडियो हेर्नुहोला। अस्पतालमा 2 महिना भन्दा बढी उपचारको लागि अस्पताल बसाएपछि अस्ताएका कञ्चनको मंगलबार अन्त्येष्टि भएको छ। आइतबार निधन भएका कञ्चनको शव उनको श्रीमती भनिएकी युवतीको घरमा लगेर आफन्तले राखेका थिए। अनिसाले कञ्चनको श्रीमती भएर हिन्दू धर्म अनुसार मान्नुपर्ने परम्परा पूरा गर्नुपर्ने माग कञ्चनको परिवारको थियो। सोही माग लिएर उनीहरू यति धेरै दिनसम्म अनिसाको घर अगाडि आन्दोलन गर्न पुगेका थिए। तर कञ्चनको शव धेरै दिन बाहिर राख्न बिग्रिन थालेपछि प्रहरीको रोबरमा भएको सहमति अनुसार शव उठाइएको हो। मंगलबार देउघाटमा कञ्चनको अन्त्येष्टि गर्ने सहमति अनुसार अनिसाको घरबाट शव उठाइएको हो। लामो समयसम्म छोराको उपचारका लागि अस्पतालमा बसेकी आमा छोराको निधनपछि एक्लिएकी छिन्। श्रीमानको सहयोग बिना एक्लै हुर्काएकी छोराको पनि साथ छोडेपछि कञ्चनको आमा एक्लिएकी हुन्। उनको बेहाल भएको छ। 66 दिनको लामो बेहोसी जिन्दगीपछि कञ्चनले आइतबार अन्तिम सास फेरे। अस्पतालको आइसीयूमा बोल्न र हेर्न नसक्ने अवस्थामा कञ्चनले विष सेवन गरेका थिए। उनले अनिसा कुमालसँग प्रेम विवाह गरेका थिए, तर लगत्तै माइती पक्षको फरक व्यवहारपछि उनले यस्तो कदम उठाएका थिए। पूर्वी चितवनका कञ्चन तिमिल्सिना र अनिसा कुमालको प्रेम प्रसंगले 2 महिना यता ठूलो चर्चा पायो। काठमाडौँमा विवाह गरेर चितवन फर्किसकेपछि अनिसा आफ्नै घर फर्किन्। त्यसपछि बिग्रिएको सम्बन्धले कञ्चनको नै समाप्त गरिदियो। अहिले कञ्चनको मृत्यु भइसकेपछि अनिसा र कञ्चनको बिहेको फोटो खिच्ने घर नजिकैको दाइले यस्तो खुलासा गरेका छन्। सबै भन्छन् कि कञ्चनले भगाएर ल्याएको हो, तर होइन। अनिसाको आमा बुबाले आफूले रोजीको केटासँग बिहे गर्न लाग्दा अनिसाकै कारण कञ्चनले अनिसालाई भगाएर लगेको हो भन्ने समेत दादी गरेका छन्। अरू पुरा भिडियो यसरी हेर्नुहोस्। 1 लाखमै मिल्यो कञ्चनको केस, रातारात भयो पुरै सेटिङ। गाउँलेहरूले गरे कञ्चनको परिवारलाई गाली। चितवनका कञ्चन तिमिल्सिनाको निधन भएको 2 दिन बितिसक्दा पनि अनिसा नआएपछि अब कञ्चनको दाह संस्कार गर्ने भनेका छन्। आजसम्म कञ्चनको न्यायका लागि सम्पूर्ण गाउँलेहरू, मिडियाहरू समावेश भएका थिए भने कञ्चनको परिवारले 1 लाखमा कञ्चनको लास उठाउने निर्णय गरेको हुनाले अहिले गाउँलेहरू आक्रोशित भएका छन्। आजसम्म हामीहरू साथ दियौं, तर उनीहरू 1 लाखमा बिके कि 1 लाखमा कञ्चन आउँछन्, अबदेखि कहिले हाम्रो साथ पाउने छैनौं भन्दै गाउँलेहरू कञ्चनको परिवारलाई गाली गरेका छन्। अहिले पछिल्लो समय एउटा घटनालाई देश तथा विदेशका दर्शकहरूलाई रुवाएको छ। चितवन घर भएका कञ्चन तिमिल्सिना र अनिसा कुमाल बीचको माया प्रेमलाई लिएर अहिले सामाजिक सञ्जालमा एका एक तरिकाले राखिएको छ। कारण उनीहरू काठमाडौँ गएर विवाह गरिसकेपछि अनिसा आफ्नै घर फर्किएपछि कञ्चनले विष सेवन गरेर आत्महत्या गर्ने प्रयास गरेका थिए। उनको गत आइतबार 23 गते मृत्यु भएको थियो। कञ्चनको मृत्युपछि अनिसाको सिउँदो पखाल्न पुगे गाउँले अनिसाका बाबालाई घिसारेर ल्याए सडकमा। गाउँलेले सबै उर्लेका छन्। कञ्चनको न्यायका लागि चर्काचर्की चलिरहेको छ। प्रहरीसँग सबै सीसीटीभी फुटेज मागिरहेका छन्। परिवार त्यो दिन के भएको थियो प्रहरी चौकीमा भनेर आज एउटा छोरोको ज्यान गयो, भोलि कुनको पालो हो भनेर गाउँलेहरू तर्सिरहेका छन्। 66 दिनको लामो बेहोसी जिन्दगीपछि कञ्चनले आइतबार अन्तिम सास फेरी। त्यसपछि उत्पन्न परिस्थितिले अहिले अनिसाको जीवनप्रति प्रभाव पारेको छ। अस्पतालबाट परिवारले कञ्चनको शव सिधै अनिसाको घर लिएर गएका छन्। कञ्चन र अनिसाको विवाह भइसकेकाले कञ्चनको निधनपछि हिन्दू धर्म परम्परा अनुसार अनिसाले अन्तिम संस्कार गर्नुपर्ने माग परिवारजनले राखिरहेका छन्। तर अनिसाका आफन्तले त्यो कुरा स्वीकार गरेका छैनन्। उनीहरूले अनिसा कञ्चनको विवाह कानुनी मान्यता दिएको छैन। शव लिएर घरमा पुगेपछि अनिसाले अन्तिम पटक भए पनि कञ्चनको शव हेर्ने इच्छा राखेकी थिइन्, तर सुरक्षाका कारण पुगेको प्रहरीले अनिसालाई रातारात गाडीमा राखेर सुरक्षित स्थानमा लगेको कञ्चनका परिवारले जनाएका छन्। कञ्चनको निधनपछि अनिसाको घर पुगेका आक्रोशित परिवार र आफन्तले घरमा समेत आगो लगाउने प्रयास गरेपछि प्रहरीले सुरक्षा दिएको हो। अस्पतालको आइसीयूमा बोल्न र हेर्न नसक्ने अवस्थामा कञ्चनले विष सेवन गरेका थिए। उनले अनिसा कुमालसँग प्रेम विवाह गरेका थिए, तर लगतै माइती पक्षले फरक व्यवहारपछि उनीहरूले यो कदम उठाएका थिए। पूर्वी चितवनका कञ्चन तिमिल्सिना र अनिसा कुमालको प्रेम प्रसंगले 2 महिना यता ठूलो चर्चा पायो। काठमाडौँमा विवाह गरेर चितवन गएपछि अनिसा आफ्नै घर फर्किन्। कालिका नगरपालिका वडा नम्बर 6 खोली सिम गुराउचरीमा प्रेम सम्बन्ध रहेका कञ्चनलाई अनिसाको परिवारले अलग गराइदिएको थिए र उपचारको क्रममा 66 दिनपछि उनको 21 वर्षको कञ्चनको भरतपुर अस्पतालमा मृत्यु भएको हो। कञ्चनको मृत्युपछि मृतकका आफन्तले 17 वर्षीय अनिसाको घर घेरेका छन्, जसका कारण उक्त स्थान तनावग्रस्त बनेको छ। सामाजिक सञ्जालमा 2 महिनादेखि कञ्चन र अनिसाको बारेमा निकै चर्चा भएको छ। 2 महिनाको उपचारको क्रममा कञ्चन निको हुन सकेनन्। आइतबार उनको निधन भएको छ। लामो समय उपचार गराउँदा पनि उनको स्वास्थ्यमा चाहे जस्तो सुधार आउन सकेको थिएन। तर पनि चिकित्सकहरूले उनलाई निकै बचाउने प्रयास गरेका थिए। धेरै दिनको बेहोसी अवस्थाबाट उनी केही दिन अघि बोल्न सक्ने भएका थिए, तर पछिल्लो समय उनलाई फेरि निमोनिया भएको कारण अवस्था बिग्रिएको थियो। उनको हात खुट्टा समेत चल्न बन्द भएको थियो। त्यसैले थेरापी पनि सुरु गरिएको थियो। काठमाडौँबाट गएको विशेषज्ञ टोलीले उनको उपचार गरेको थियो। आफूहरूले माया गरेको मानिसलाई पाउन नसक्दा कञ्चनले आफैलाई सजाय दिएका थिए। अहिले कञ्चनको निधन भइसकेपछि गाउँलेहरू मिलेर न्याय चाहियो भन्दै आवाज उठाइरहेका छन्। कञ्चनकी आमाका अनुसार अस्पतालमा होस आएपछि पनि कञ्चनले अनिसालाई खोजेको बताएका छन्। अस्पतालमा आउँदा छोराले अनिसालाई खोज्यो, तर लाखौं बिन्ती गर्दा पनि अनिसा अस्पताल भेट्न आएनन्। छोराले यति माया गरेर बोलाउँदा पनि उसले नआउँदा नमान्दा नमान्दै छोराले संसार छोडेको भन्दै आमाले दुःख पोकेकी छिन्। अब अनिसाले छोराको क्रिया गर्नुपर्छ, यदि उनले क्रिया बस्न इन्कार गरिन् भने हामीले छोराको शव उठाउने छैनौँ भन्दै आमा मिडियामा आएकी छिन्। छोराले कति माया गर्ने रहेछ भन्ने कुरा हजुरहरू सबैले देख्नुभयो, तर अनिसा र अनिसाका परिवारले गर्न आज मेरो छोरा गुमाउनु परेको छ भन्दै आमा बकानीले रुन पुगेकी छिन्। कञ्चनको न्यायको निम्ति अहिले गाउँका सबै उठेर अनिसाको घर घेराउ हालेर अनिसाको बुबालाई नियन्त्रणमा लिएका छन् र पछिल्लो समयमा लाखौं दर्शकहरूले साथ दिँदा दिँदै पनि कञ्चनको परिवारले 1 लाखमा कुरो मिलेको र शव उठाउने कुरा गरिसकेपछि सबै गाउँलेहरू आक्रोशित भएर कञ्चनको परिवारलाई गाली समेत गरेका छन् र न्याय मरेको भन्दै गाउँलेहरू 1 लाख हामी दिन्छौँ भन्दै कञ्चनको परिवारलाई गाली समेत गर्दै आन्दोलित भएका छन्। तपाईलाई हामी फलोअप रिपोर्ट प्रस्तुत गरिरहेका छौँ र केही समय पहिला कञ्चन तिमिल्सिनाको मृत्युपछिको फलोअप रिपोर्ट तपाईलाई प्रस्तुत गर्दैछौँ। नमस्कार दर्शक बेनहरू, हामी कञ्चन तिमिल्सिनाको मृत्युपछिको फलोअप रिपोर्ट तपाईलाई प्रस्तुत गर्दैछौँ। कञ्चन तिमिल्सिना हस्पिटल भर्ना भएको 64 दिनका दिन 81 मृत्यु भएको छ। उनको मृत्युले सारा नेपालीहरूलाई दुखी तुलाएको छ। घर परिवार, आफन्तजन, इष्टमित्र सबैलाई दुखी तुलाएको छ। कञ्चन तिमिल्सिनाको मृत्युपछि यो घटनाले उग्र रूप लिएको छ। अनिसाको घर घेराउ गरिएको छ, आगजनी गरिएको छ र अनिसालाई घर परिवारले लुकाएका छन् र अनिसाको घर परिवारलाई यतिखेर धेरै तनाव परिरहेको छ। प्रहरीलाई पनि यो घटना उग्र रूप लिइसकेपछि हवाई फायर गरेको थियो, असुर ग्यास हानेको थियो र उग्र रूपलाई नियन्त्रणमा ल्याउन प्रहरीले हवाई फायर समेत गरेको थियो र कञ्चन तिमिल्सिनाको मृत्युपछिले उग्र रूपले गाउँलेहरू धेरै आक्रोशित भएका छन् र गाउँलेहरू अनिसाको घर घेराउ सँगसँगै आगजनी गरेका छन्। अनिसाको घर परिवारलाई यतिखेर एकदम प्रहरीले सुरक्षा दिइरहेको छ। कञ्चन तिमिल्सिनाको मृत्युपछि अनिसाको सिन्दुर पखाल्ने र चुरा फुटाल्ने भनेर गाउँलेहरू कञ्चन तिमिल्सिनाको शव लिएर अनिसाको घर पुगेका थिए र अनिसाको घर परिवारले अनिसालाई लुकाएको भन्दै कञ्चन तिमिल्सिनाको आफन्तजन इष्टमित्रले त्यहाँ हंगामा गरेका छन् र कञ्चन तिमिल्सिनाको 64 दिनका दिन अचानक मृत्युले उग्र रूप लिइसकेपछि यतिखेर चितवन तनावग्रस्त रहेको छ र प्रहरीले त्यसलाई नियन्त्रण गर्न हवाई फायर समेत गरेको थियो। प्रहरीले यसलाई अब छानबिन गर्ने भनेर अभिव्यक्ति दिएको छ। पहिला पनि कञ्चन तिमिल्सिनालाई प्रहरी चौकीमा लगेर कुटपिट गरेको आफन्तजनहरूले बताइरहेका छन् र त्यही पीडालाई सहन नसकेर आत्महत्या गर्ने प्रयास गरेका थिए र उनी हस्पिटल भर्ना भएका थिए र 64 दिनका दिन कञ्चन तिमिल्सिनाको मृत्यु भएको छ। हार्दिक श्रद्धाञ्जली कञ्चन, घर परिवारमा गहिरो संवेदना।